हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि एमबिएस फर्स्ट सेमेस्टरको हाम्रो स्ट्याटिस्टिकल मेथडमा है। हामी स्ट्याटिस्टिकल मेथड अन्तर्गत चर्चा गरिरहँदा कोरिलेसन एन्ड रिग्रेसन भन्ने टपिकमा छौँ, च्याप्टरमा छौँ। हामीले कोरिलेसनका बेसिक कन्सेप्टहरूलाई उठान गऱ्यौँ र त्योसँग सम्बन्धित न्युमेरिकल प्रब्लमलाई पनि त्यो थ्योरिटिकल कन्सेप्टलाई इम्प्लिमेन्ट गर्दै गर्दै न्युमेरिकल प्रब्लम पनि हामीले हेऱ्यौँ अस्मिता पब्लिकेसन्स बुकबाट है। अब आजको भिडियोबाट हामी रिग्रेसन एनालाइसिससँग सम्बन्धित भएर अध्ययन गर्नेवाला छौँ। रिग्रेसन एनालाइसिस अथवा कोरिलेसन र रिग्रेसन भनौँ, सुन्दा एउटै सुनिन्छ, सो एउटै जस्तो पनि लाग्छ, प्रश्न पनि एउटै सोध्छ, किताबमा टपिक पनि एउटै हुन्छ, तर यी नितान्त दुईटा फरक टपिकहरू हुन्। त्यसो हुँदाखेरि हामीले यसलाई छुट्याएर पढ्ने गऱ्यौँ ताकि दुईटा मिक्स म्याक्स नभएर कन्फ्युजन नहोस् है। अब कोरिलेसनको पाटो त हामीले बुझेकै छौँ, कोरिलेसन के हो भन्ने कुरा पनि थाहा भयो। अब कोरिलेसन बुझिसकेपछि अब रिग्रेसन चाहिँ कोरिलेसन भन्दा के फरक छ, वास्तवमै रिग्रेसन एनालाइसिस भनेको के हो हैन, जसलाई नेपालीमा चाहिँ प्रतिगमन विश्लेषण पनि भनेर भन्ने गरिन्छ है। अनि के हो त यो प्रतिगमन विश्लेषण, आखिरी रिग्रेसन एनालाइसिसको प्रयोग चाहिँ कहाँ हुन्छ है, यी यावत कुराहरूमा र रिग्रेसन एनालाइसिससँग चाहिँ पढ्नुपर्ने हामीले यावत टपिकहरूमा आजको क्लासमा हामी चर्चा गर्नेवाला छौँ है। ठिक छ ल साथीहरू, अब पहिलो कुरा छ डेफिनेसनबाटै सुरु गरौँ। पहिले म रिग्रेसनको बारेमा अलिकति तपाईँहरूलाई यसको हिन्ट अथवा क्लु अथवा एउटा जेनरल भाषामा एउटा गफगाफको शैलीमा मेन कुरा भनिहाल्छु, अनि स्लाइडका कुरा पनि हामी बिस्तारै पढ्दै जाउँला। स्लाइडले त फर्दर एक्सप्लेनेसनका लागि त हामीलाई पक्कै पनि मद्दत त गर्नेवाला छ। त्यसो हुँदाखेरि साथी अब हेर्नुहोस् त, कोरिलेसन्सले दुईवटा, तिनवटा, चारवटा, जतिवटै मोर देन टु भेरिएबल्स बिचको सम्बन्ध देखाउनेवाला थियो। जस्ट सम्बन्ध है, सम्बन्ध कस्तो छ त, नकारात्मक सम्बन्ध छ कि सकारात्मक सम्बन्ध छ, साथीत्वको सम्बन्ध छ कि शत्रुताको सम्बन्ध छ हैन, भन्नुको अर्थ पोजिटिभ छ कि नेगेटिभ छ। अनि साथी हो भने पनि कुन लेभलको साथी त, हल्का नर्मल साथी हो कि पुरै डिप साथी हो, शत्रु हो भने पनि कस्तो त, कट्टर शत्रु हो कि यसो नर्मल आँखा मात्रै तर्ने शत्रु हो। भन्नु खोजेको डिग्री र डाइरेक्सन्स दुइटै हामी कोरिलेसनबाट हेर्थ्यौँ। अब रिग्रेसन एनालाइसिसले के गर्छ भने रिग्रेसन्स एनालाइसिस एउटा व्यावहारिक प्रयोग भइदियो के। अब व्यावहारिक भनेको कस्तो भन्दाखेरि व्यवहारमा इम्प्लिमेन्टेसन गर्न सकिने। जस्तै अब इक्जाम्पल लिनुहोस् ल, यहाँ हेर्नु त, हामीसँग एउटा डिमान्ड छ अरे ल है, डिमान्ड छ अरे। के डिमान्ड भन्दाखेरि ल मान्नुहोस् यसको डिमान्ड भनेको ल उखुको डिमान्ड भन्नु पर्यो ल, मलाई अहिले ठ्याक्कै उखु भन्ने शब्द आयो, त्यही भएर मैले उखु अथवा सुगर क्यानको डिमान्ड छ है, सुगर क्यानको डिमान्ड छ। ठिक, अब डिमान्ड र डिमान्ड भनेको एउटा भेरिएबल भयो, ल मान्ने लिउँ x1 भयो, र उखुको डिमान्डको सम्बन्ध अथवा ल उखुको उत्पादनको सम्बन्ध भनौँ न, यिल्डको सम्बन्ध भनौँ, डिमान्ड भन्दा पनि यिल्डको सम्बन्ध भनौँ, YIELD, yield भनेको उत्पादन भनेको ल, उत्पादन भनेको है, उत्पादनलाई मानौ x1 भने मैले। अब उखुको उत्पादन चाहिँ के केमा डिपेन्ड हुन्छ भन्नुहोस् त एकपल्ट, उखुको उत्पादन के केमा डिपेन्ड हुन्छ? जस्तै फर्टिलाइजरमा भयो, फर्टिलाइजरमा हुने भयो होला हैन, अर्को भनेको सिडमा हुने भयो होला, बिरुवा बिउ अथवा त्यसको नसमा पनि त कस्तो हुनुपर्छ भन्ने कुरामा डिपेन्ड भयो होला हैन, अनि रेनमा डिपेन्ड भयो होला, पानी पनि त पर्नु पर्यो उखुमा हैन, अनि पर्याप्त चाहिँ सूर्यको प्रकाश पनि चाहियो होला हैन, त्यसमा गुलियो भरिनु पर्यो होला। यी यावत कुरा ल फर्टिलाइजरलाई मैले x2 भने, सिडलाई मैले x3 भने, रेनलाई मैले x4 भने, यी यावत कुराहरू मैले लेखिदिएँ है। अब यो यिल्ड र उत्पादन र फर्टिलाइजरको सम्बन्ध कस्तो छ? फर्टिलाइजरको पर्याप्तताले उत्पादन बढ्छ कि घट्छ? बढ्छ भने पोजिटिभ रिलेसन्स, घट्छ भने नेगेटिभ रिलेसन्स हैन। अनि कुन लेभलमा छ त फर्टिलाइजर हुनै पर्ने, यसको महत्त्व कति छ त? फर्टिलाइजरकै कारणले उत्पादन तलमाथि हुने भने यसको अलिकति एसोसिएसन अलिक ज्यादै होला हैन, हाई डिग्रीतिर जाला अथवा लो डिग्री, ती यावत कुराहरू भइहाले भने योसँगको सम्बन्ध मात्रै हेर्थ्यो, तर यो त व्यावहारिक भएन नि त, यो त सम्बन्ध मात्रै देखियो बस। फर्टिलाइजर यति थाहा भयो कि फर्टिलाइजर पाइयो भने उत्पादन बढ्दो रहेछ, तर फर्टिलाइजरै पाइएन, गुणस्तरीय फर्टिलाइजरै भएन, फर्टिलाइजरले कामै गरेन भने उत्पादन घट्दो रहेछ।
होइन त? भने सम्बन्ध देखियो नि, त्यो त रिलेसन देखियो नि। तर अब यसमा हिसाब किताब पनि जोडिन थाल्यो अथवा प्रेडिक्सन गर्नु पर्यो, एस्टिमेसन गर्नु पर्यो। जस्तै अब सम्बन्धले मात्रै हामीलाई पुगेन, यो के गर्नु पर्यो त? मानव फर्टिलाइजर हामीले कति टन फर्टिलाइजर पायौँ? 2 टन फर्टिलाइजर पायौँ अरे है। हाम्रो जमिन कति? 1 हेक्टर जमिनमा मान्नुहोस् है, यो चाहिँ रिलेसन नभए पनि है, भनेको ठ्याक्कै 1 हेक्टरमा 2 टनै हाल्नुपर्छ भन्ने अर्थमा मैले बोलिनँ, त्यसको मापदण्ड त छुट्टै होला, त्यो कृषि विशेषज्ञलाई थाहा होला। तर अहिलेको लागि मान्नुहोस् त, मानिलिउँ तपाईँको 1 हेक्टर चाहिँ उखुको बारी छ, उखुको खेती छ, अनि 1 हेक्टरमा तपाईँले 2 टन मल पाउनुभयो अथवा 2 टन मल प्रयोग गर्नुभयो भने तपाईँको उत्पादन कति हुने त? उखु कति मेट्रिक टन उत्पादन हुने हो कि कति लाख केजी उत्पादन हुने हो कि के हुने हो त? हो, यसरी तपाईँलाई प्रश्न रेज भयो भने अथवा तपाईँले एउटा म्याथमेटिकल क्यालकुलेसन्स गर्नु पर्यो भने, भ्यालु निकाल्नु पर्यो भने, डाटा निकाल्नु पर्यो भने प्रयोग गरिने टुल्स भनेको चाहिँ रिग्रेसन्स एनालाइसिस हो है। रिग्रेसन एनालाइसिसलाई यसरी बुझ्नुहोस्, कोरिलेसनले जस्ट सम्बन्ध मात्रै देखाउँछ, रिग्रेसनको लागि पनि कोरिलेसन त आवश्यक पर्ला, रिग्रेसन कोरिलेसन्सकै आधारमा पनि होला, किनभने सकारात्मक कोरिलेसन देखाइराखेको छ भने एउटा बढ्दा अर्को पनि बढ्ला हैन। अब नेगेटिभ कोरिलेसन देखाएको छ भने एउटा घट्दा अर्को बढ्ला, अर्को घट्दा अर्को बढ्ला, नेगेटिभली होला हैन। ती कुरा त हुन्छ। तर यहाँ डाटा नै इम्प्लिमेन्ट गर्नु पर्यो भने जस्तै अब सिड छ, हेर्नुहोस् त, ल सिडको पर्याप्तताले, सिडको गुणस्तरले, सिडको क्वालिटीले उत्पादनमा के फरक पर्छ हैन? यो यति ल हामीले चाहिँ मानौ ल 200 केजी सिड पाइयो भने अब कति उत्पादन हुने होला त हैन? यस्ता यावत कुराहरू हामीले क्यालकुलेसन्स गर्नु पर्यो अथवा इस्टिमेसन्स गर्नु पर्यो भने त्यो इस्टिमेसन्सको लागि प्रयोग गरिने टुल चाहिँ रिग्रेसन्स एनालाइसिस हो अथवा रिग्रेसन हो भनेर बुझ्नु पर्यो है। कोरिलेसन्स र रिग्रेसन्समा यति मात्रै फरक छ। कोरिलेसन्सले इस्टिमेसन्स गर्दै गर्दैन, रिग्रेसन्सले कोरिलेसन्सलाई नै टेकेर इस्टिमेसन्स पनि प्रदान गर्दो रहेछ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यति बुझ्यो भने कोरिलेसन्स र रिग्रेसन्समा बकायदा फरक थाहा हुन्छ। अब भन्नुहोस् त, रिग्रेसन्स एनालाइसिसबाट कस्ता क्वेसन रेज हुने रहेछन्? पक्कै पनि एस्टिमेसन्सका हैन। अब एस्टिमेसन्सका हामी कुराहरू पढ्दै जान्छौँ, यसमा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल चिन्नुपर्ने होला, कसरी चिन्ने, या के निकाल्ने, कसलाई एक्स मान्ने, x1 मान्ने, x2 मान्ने, वाइ मान्ने हो कि त्यो सूत्र बनाउँदाखेरि आफ्नो सहजताको लागि के कसरी मान्ने, यी यावत कुरा हामी पढ्दै जान्छौँ। यो स्लाइड पढिसक्दा यी सबै कुराहरू छर्लङ्ग भएर मात्रै हामी हिसाबमा जान्छौँ, हाम्रो प्याटर्नै त्यही छ है। जबसम्म हाम्रो थ्योरिटिकल नलेज स्ट्रङ हुँदैन, न्युमेरिकलमा गएको हाम्रो रेकर्ड त छैन। त्यसो हुँदाखेरि रिग्रेसन्स एनालाइसिसमा पनि यही कुरा इम्प्लिमेन्टेसन हुन्छ। अब आउनुहोस् त यो स्लाइड मार्फत अध्ययन गरौँ र यो स्लाइडले के भन्छ, थप केही त यसले पक्कै पनि भ्यालु एड गर्ला, त्यति हो भने साथी। अब आउनुहोस् त, ल अब यो स्लाइड पनि मैले नर्मल भाषामा सहज शैलीमा लेख्ने प्रयत्न गर्छु, जहिले पनि मैले भन्ने गर्छु। तपाईँहरू आधी नेपाली मिडियमको हुनुहुन्छ, आधीभन्दा कम्ती, आधीभन्दा ज्यादा इङ्ग्लिस मिडियमको हुनुहुन्छ। अब यहाँ प्रेजेन्टेसन गर्दा एउटा स्लाइड नेपाली एउटा स्लाइड इङ्ग्लिस गर्नुभन्दा बरु इङ्ग्लिसै गरौँ तर सरल भाषामा गरौँ भन्ने हिसाबले तपाईँहरू नेपाली मिडियमका स्टुडेन्टलाई पनि सहजै बुझ्न सकिने गरी स्लाइडहरू तयार पारिएको छ, कमन भाषा शैली लेखिएको छ, जो कोहीले पनि बुझ्नुहुन्छ, म पनि एक्सप्लेन गरि नै हाल्छु। त्यसो हुँदा नेपाली मिडियमकै हुनुभए पनि स्लाइड एकपल्ट अध्ययन गर्ने बानी गर्नुहोला, सहज भाषामा लेख्ने प्रयत्न गरिएको छ, तपाईँले नबुझेका कुराहरू पनि बुझ्न सक्नुहुन्छ है। ठिक छ, ल त्यसो भने आउनुहोस् त साथी, के छ डेफिनेसनमा? The regressions analysis can be define as a statistical tools हैन। पक्कै पनि यो स्ट्याटिस्टिकल टुल्स त हो नै। स्ट्याटिस्टिक भन्ने सब्जेक्टमा आइसकेपछि obviously it is statistical tool, यो त थाहा भइहाल्यो। Which are used to estimate or predict the value of unknown अथवा dependent variables with the known independent variable। यहाँबाट तपाईहरुले अलिकति कुरो बुझ्नुपर्ने भयो ल। यहाँ हेर्नुहोस् त, यहाँसम्म त बुझ्नुभयो, स्ट्याटिस्टिकल टुल्स भन्ने सम्बन्ध बुझ्नुभयो। Which are used to estimate, जहाँ इस्टिमेट भन्ने शब्द आउँछ अथवा इस्टिमेसन्स भन्ने शब्द जहाँ देखिन्छ त्यो रिग्रेसन एनालाइसिस हो। किनभने कोरिलेसन्स एनालाइसिसले कहिले पनि एस्टिमेसन गर्दैन, कोरिलेसनमा एस्टिमेसन भन्ने हुँदैन, यो कुरा विचार गर्नुहोला। एस्टिमेसन्स गर्ने भनेकै रिग्रेसन्स हो। कोरिलेसन्सले सम्बन्धको थ्योरिटिकल व्याख्या गर्छ हैन, अनि चाहिँ रिग्रेसन्सले के गर्छ त हाम्रो एउटा प्र्याक्टिकल्ली न्युमेरिकल्ली एस्टिमेसन्स प्रदान गर्छ रिग्रेसन एनालाइसिसले। यही हो कुरा। प्रेडिक्सन्स अनुमान गर्न सकिन्छ, कोरिलेसन्सबाट अनुमान गर्न सकिँदैन। सकारात्मक छ भन्ने त थाहा भयो, तर एक एकाइ मैले बढाएँ भने इन्डिपेन्डेन्ट भेरिएबलमा डिपेन्डेन्ट भेरिएबलमा परिवर्तन चाहिँ कतिले हुन्छ त त्यो हामीलाई थाहा हुँदैन कोरिलेसन्सबाट, तर थाहा हुन्छ रिग्रेसनबाट। ठिक छ। ल त्यसो हो भने अब हेर्नुहोस् त, प्रेडिक्ट भइहाल्यो। भ्यालु अफ अननोन भनेको छ, यसको म कुरा पछि पनि जोड्छु। अननोन भनेको जे कुरा थाहा छैन त्यो जहिले पनि डिपेन्डेन्ट हुन्छ है, किनभने थाहा नपाएको कुरा त निकाल्नु पर्यो नि हैन। अनि के का आधारमा? थाहा भएको कुराको आधारमा होइन र। तपाईँलाई एउटा कुरा थाहा छ अरे मानौ, एउटा कुरा थाहै छैन अरे, त्यो थाहा नभएको कुरा त निकाल्नु पर्यो नि। अनि के को आधारमा निकाल्नु पर्यो? जे थाहा छ त्यसको आधारमा निकाल्नु पर्यो भने त्यो जे थाहा छ त्यसको आधार भन्ने बित्तिकै जसलाई आधार बनाइन्छ त्यो स्वतन्त्र हुन्छ, र जसको आधारबाट हामी पत्ता लगाइन्छ त्यो चाहिँ परतन्त्र हुन्छ। परतन्त्र भनेको डिपेन्डेन्ट हुन्छ हैन, ऊ स्वतन्त्र हुँदैन, किनभने ऊ त यताको आधारमा छ नि त। जस्तै हाम्रो डिमान्ड भन्ने कुरो है, डिमान्ड भन्ने कुरो कति हुन्छ थाहा नै छैन ल है, डिमान्ड भन्ने कुरो थाहै छैन। जस्तै फर इक्जाम्पल हेर्नु है, मान्नुहोस् है, अब अलिकति इक्जाम्पल लिएरै जाउँ, अलि पछि छिटो कुरा होला। एउटा मान्नुहोस् त, तपाईँले मान्नुहोस् एउटा घरमा फ्याक्ट्री खोल्नुभयो अरे ल। अब के को फ्याक्ट्री खोल्नुभयो भन्दाखेरि तपाईँलाई सबैभन्दा मिठो लाग्ने चिप्स अरे, त्यही चिप्सको फ्याक्ट्री, मलाई त आफूलाई पनि मिठो लाग्छ, म त त्यही बनाउँछु, म त दुनियाँलाई त्यही खुवाउँछु भनेर चाहिँ तपाईँले चिप्सको फ्याक्ट्री खोल्नुभयो। ठिक छ। अब चिप्सको फ्याक्ट्री खोल्नुभयो भने तपाईँले यो मेरो चिप्स चाहिँ डेली चाहिँ कति प्याकेट त खाला नि त मान्छेले है। तपाईँले आफ्नो गाउँ एउटा सर्टेन सहर एरियामा एउटा घरेलु उद्योग भने जस्तो एउटा सर्टेन सहर एरियालाई कभर गर्ने गरी त गरिन्छ भने तपाईँले बनाएको चिप्स दिनभरिमा कति प्याकेट चाहिँ बिक्ला त, कति खाला नि त, तपाईँलाई थाहै छैन भनेपछि त्यो त थाहा हुँदैन नि त। त्यसै त त्यसो हुँदा तपाईँको डिमान्ड कति हुन्छ भन्ने कुरो तपाईँलाई थाहै भएन। के भएन? थाहै भएन। तर तपाईँलाई के थाहा छ भने तपाईँ जुन सहरमा बस्नुहुन्छ त्यो सहरको पपुलेसन्स चाहिँ कति रहेछ अरे, मानौ ल 5000 को आसपास रहेछ अरे। 5000 जनाको चाहिँ एउटा सहर, एउटा सानो सहर तपाईँको रहेछ अरे, यतिजना लगभग मान्छे भएका भने अब तपाईँले हेर्नुहोस् त डिमान्ड कति हो थाहै छैन, तर पपुलेसन्स त थाहा छ नि भने यो अवस्थामा तपाईँलाई जे थाहा छ त्यो स्वतन्त्र भयो। अब त्यसलाई परिवर्तन, एउटा सहरमा 5000 मान्छे छन् भने 5000 मान्छे के परिवर्तन भएर होइन र। तर तपाईँले अब पपुलेसन्सको आधारमा डिमान्ड निकाल्नुहुन्छ नि त, 5000 मान्छे छन् त्यसमध्ये ल चाहिँ 1000 जना चाहिँ 50 वर्षदेखि माथिका होलान्, अब त्यो बुढाबुढीले चिप्स खाने कुरो भएन हैन। अनि अर्को 1000 जना मान्छे चाहिँ 10 वर्षभन्दा मुनिका बालबालिका अरे, अथवा चाहिँ 5 वर्षभन्दा मुनिका बालबालिका अरे, जसलाई चिप्स खुवाइँदैन, त्यस्तो जङ्क फुडहरू खुवाइँदैन भने अर्को 1000 घट्यो भने 3000 जना त तपाईँको 10 वर्षदेखि चाहिँ 40-50 सम्म एजको मान्छे जसले चाहिँ ज्यादा चिप्स कन्जप्सन गर्छन्, चिप्सहरू खान्छन् होइन भने यो उमेरसम्मको आधारमा तपाईँले आफ्नो डिमान्ड इस्टिमेट गर्न सक्नुहुन्छ नि। हो, यही कुरा हो, यो काम नै रिग्रेसन एनालाइसिसको हो। त्यसो हुँदाखेरि अब तपाईँले पपुलेसन्सको आधारमा है, पपुलेसन्सको आधारमा मागलाई चाहिँ निकाल्नुहुन्छ अथवा माग पत्ता लगाउनुहुन्छ भने यो आधार पपुलेसन्स इन्डिपेन्डेन्ट भयो, तर पपुलेसन्सको आधारमा माग निस्किने भएको कारणले गर्दा डिपेन्डेन्ट भयो। किनभने तपाईँले मागमा परिवर्तन आयो भने पपुलेसन्समा परिवर्तन आउँदैन, तर पपुलेसन्समा परिवर्तन आयो भने मागमा परिवर्तन आउँछ है। मेरो कारणले तपाईँ परिवर्तन हुने होइन, तपाईँको कारणले म परिवर्तन हुन्छु भने तपाईँ इन्डिपेन्डेन्ट हुनुभयो, म डिपेन्डेन्ट भएँ, किनभने तपाईँको कारणले म परिवर्तन हुन्छु। जो दोस्रो पल्ट चेन्ज हुन्छ उनै डिपेन्डेन्ट हुन्छ। यो कुरा बुझ्नु होला। थप हामी यसको बारेमा पनि बुझ्दै जान्छौँ, डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा है। ल त्यसो भने if correlations is the tools of determine the relationship between two more variables, the regression explain how a change in one variables brings about a change in another. कोरिलेसन्सले जम्मा जम्मी रिलेसनसिपलाई मात्रै देखाइरहँदा रिग्रेसन्सले त्योभन्दा बढकर एक स्टेप बढेर के देखाउँछ त भन्दाखेरि चेन्जलाई एक्सप्लेन पनि गर्छ अथवा एउटामा आएको परिवर्तन। हेर्नुहोस् त, regression explain how a change in one variable, एउटा भेरिएबलमा आएको परिवर्तन अर्को भेरिएबलले गर्दा अर्कोमा कति परिवर्तन आउँछ भन्ने कुरा चाहिँ रिग्रेसन्सले हामीलाई देखाउने भयो। Regression always work in terms of cause and effect, यसले कज एन्ड इफेक्टमा काम गर्छ जहिले पनि, हैन, यो कुरा बुझ्नु पर्यो। Regressions analysis is the process of determining or analyzing how much the dependent variable change when the independent variable change by a certain unit भन्छ है। यसले जम्मा जम्मी देखाउने भनेको रिग्रेसन एनालाइसिसले प्रोसेस गर्ने भनेको के त भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबलमा एक एकाइमा परिवर्तन आयो भने अथवा इन्डिपेन्डेन्ट भेरिएबलमा सर्टेन अमाउन्टमा परिवर्तन आइरहँदा डिपेन्डेन्ट भेरिएबल चाहिँ कतिले परिवर्तन हुनेवाला हो त, परिवर्तन त पक्कै पनि हुन्छ हो, त्यसको एस्टिमेसन्स हो, त्यसैको चाहिँ अनुमान लाउनु छ भने रिग्रेसन्स भन्ने टुल्स हामीले प्रयोग गर्नुपर्ने हो है। यही कुरा हामीले बुझ्नुपर्छ। अर्को हेर्नुहोस् त, how we identify dependent variables and independent variables भन्ने छ, ठिक छ। अब यो हाउ भनेपछि यहाँ यसो लगाएको भए पनि हुन्थ्यो। हाउ भने कसरी पहिचान गर्ने त भन्दा हेर्नुहोस् त, डिपेन्डेन्ट भेरिएबल भनेको आर अननोन, जुन अननोन छ थाहै छैन त्यो नै डिपेन्डेन्ट भेरिएबल हो। आस्क्ड टु बी डिटरमाइन्ड, जे निकाल्नु भनिएको छ, डिटरमाइन्ड पत्ता लगाउनु भनिएको छ, त्यो नै डिपेन्डेन्ट भेरिएबल हो। अनि आस्क्ड टु बी क्यालकुलेटेड, जे निकाल्नु पर्छ, निकाल्नु भनेको छ, निकाल्ने नै हो, दिएकै छैन, अननोन त निकाल्नु पर्ने, नोन त नोन भइगयो नि, होइन र? त्यही कुरा हो। त्यसो हुँदाखेरि जे थाहा छैन, जे निकाल्नु पर्ने छ, जे पत्ता लगाउनु पर्ने हो अथवा क्यालकुलेसन्स अथवा डिटरमाइन्ड फाइन्ड आउट गर्नुपर्ने हो, that is dependent variable है। लेखेर राख्नुहोस्, जे निकाल्नु पर्ने छ, जे थाहा छैन त्यो नै डिपेन्डेन्ट भेरिएबल हो, हैन? जस्तै अननोन भनेको त थाहा नभएको त हो नि, होइन र? अनि त्यही जे थाहा छैन त्यही निकाल्नु पर्ने, जे निकाल्नु पर्ने त्यही डिपेन्डेन्ट। सजिलो छ नि लिङ्क गर्न, होइन? अब त्यसको उल्टा ठ्याक्कै इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो त भन्दाखेरि क्वेसन्समै दिएको, हामीलाई थाहा भएको, निकाल्नु नपर्ने, अलरेडी दिइसकेका कुराहरू चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छन्। भनेको इन्डिपेन्डेन्ट दिन्छ है, डिपेन्डेन्ट दिँदैन। इन्डिपेन्डेन्ट नोन हुन्छ, डिपेन्डेन्ट अननोन हुन्छ है। इन्डिपेन्डेन्ट के हुन्छ हाम्रो? इन्डिपेन्डेन्ट क्यालकुलेट गर्नुपर्छ, डिपेन्डेन्ट क्यालकुलेट गर्नुपर्छ, इन्डिपेन्डेन्ट क्यालकुलेट गर्नु पर्दैन। यी यावत कुरा हामीले बुझ्नु पर्दछ है, ठिक छ। ल साथीहरू, अब रिग्रेसन्स एनालाइसिसका टाइप्सहरू बारेमा अध्ययन हामी गरौँ ल। रिग्रेसन एनालाइसिसको बारेमा हामीले बुझ्ने प्रयत्न गर्यौँ। रिग्रेसन एनालाइसिस मजाले बुझ्नु होला। रिग्रेसन्स गजबको टपिक छ, हामीलाई चाहिँ रिग्रेसन एनालाइसिसबाट लङ क्वेसन्स पनि आउने गर्छ। त्यसो हुँदाखेरि यो लङ क्वेसन्सको लागि हामी तयार हुनुपर्छ। 15 मार्क्समा यो पक्का है, 15 मार्क्समा पक्का। स्ट्याटिस्टिकमा दुईवटा च्याप्टरबाट हामीलाई लङ क्वेसन्स आउने गर्छ। त्यसमध्ये लङ क्वेसन्स भनेको केस स्टडीमा 15 मार्क्समा आउने गर्छ। त्यसमध्ये हामीलाई के हो त, एउटा रिग्रेसन्स एनालाइसिसबाट पक्का। त्यसो हुँदाखेरि रिग्रेसन्स एनालाइसिस अध्ययन गरिरहँदा कोरिलेसन्स हामीले अगाडि पढाएका थियौँ नि, त्यो 5 मार्क्समा पक्का है, त्यो 5 मार्क्समा आउँछ। यत्रो हामीले पढ्यौँ तर 5 मार्क्सको लागि हो। तर रिग्रेसन्स एनालाइसिसबाट हाम्रो 15 मार्क्समा पक्का। त्यसो हुँदाखेरि रिग्रेसन एनालाइसिस तपाईँले पढिराख्दाखेरि 15 मार्क्स चाहिँ मैले मिलाउनु पर्छ, स्योर एन्ड सर्टेन मैले 15 मार्क्स पाएँ भन्ने मानसिकता राखेर अध्ययन गर्नुहोला। यो इक्जाममा आउँछ कि आउँदैन, आयो भने त मिलाउला भन्ने त कुरै भएन। अब यो नआए त प्रश्नै बन्दैन कि त्यो प्रश्नै गलत हो कि रिग्रेसन आउँछै आउँछ है। त्यसो हो भने रिग्रेसन एनालाइसिस एउटा महत्त्वपूर्ण प्लस सजिलो, कति गजब छ। जे चिज महत्त्वपूर्ण छ त्यो कुछ सजिलो भइदियो भने कति मजा हुन्छ भन्नुहोस् त। जे चिज तपाईँलाई मिठो लाग्ने त्यही चिज स्वास्थ्यको लागि पनि अति फाइदाजनक भइदियो भने कति गजब हुन्छ भन्नुहोस् त। सेम टु सेम क्या रिग्रेसन एनालाइसिस, सजिलो पनि छ, गर्न पनि मजा आउँछ, अनि चाहिँ इक्जाममा पनि त्यही आउँछ फेरि, अनि बल्ले बल्ले भएन।
त्यही हो कुरा। ल त्यसो हो भने रिग्रेसन्सको टाइप्स पढौँ ल। Mainly there are two types of regression equation, simple regression equation and multiple regression equations. अब फेरि बिचमा पार्सियल खोइ भन्ने होइन नि, जम्मा दुईटा हुँदो रहेछ, एउटा मल्टिपल हुँदो रहेछ, एउटा के हुँदो रहेछ, सिम्पल हुँदो रहेछ। सिम्पल भनेको के त भन्दाखेरि जम्मा जम्मी दुईवटा भयो भने सिम्पल है। सिम्पल भनेको चाहिँ दुईवटा भयो भने सिम्पल। जस्तै तपाईलाई x को भ्यालु दिएर y को भ्यालु कति हो भनेर निकाल्न भयो भने यसलाई के भन्नु पर्यो, सिम्पल है, सिम्पल। ठिक छ। तपाईलाई चाहिँ फर्टिलाइजर यति भयो भने डिमान्ड कति भन्नु पर्यो भने के हो त, सिम्पल। जम्मा दुईटा मात्रै भेरिएबल हुनु। अब मल्टिपल भनेको के त भन्दा दुई भन्दा बढी हुनु, तिनटा चारटा पाँचवटा हैन। मल्टिपल भनेको दुई भन्दा धेरै हुँदै गयो भने त्यसलाई हामी मल्टिपल भन्ने गर्छौँ हैन। मल्टिपलको बारेमा तपाईले बुझिहाल्नुहुन्छ। ठिक छ। ल अब हेर्नुहोस् त, mainly two types of regression equation, simple and multiple, but according to our syllabus. अब हाम्रो स्यालेबसले चाहिँ के भन्छ भन्यो भने हाम्रो स्यालेबसले के मात्रै सिकाउन खोज्छ, मल्टिपल मात्रै सिकाउन खोज्छ। अनि सिम्पलको छोडिदिएको हो, छोडिदिएको। सिम्पल कहाँ हालेको छ, बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिकमा हालेको छ। त्यहाँनिर हामीले पढ्नुपर्ने सिम्पल रिग्रेसन, यहाँ हामीले पढ्नुपर्ने मल्टिपल रिग्रेसन। हुन त हो रिग्रेसन एनालाइसिस नै हो, तर सिम्पल र मल्टिपल गरेर दुई भागमा विभाजन गरिएको छ। अब मल्टिपल पनि हाम्रो के छ त, थ्री भेरिएबलको मल्टिपल है। फेरि मल्टिपल भन्दैमा जहिले थ्री नै हुन्छ भन्ने होइन, 4 पनि मल्टिपल हो, 5 पनि मल्टिपल हो, तर त्यो 4 5 तिर हामी जाँदैनौँ, त्यो अलिकति क्रिटिकल्ली एनालाइसिस पनि होला है। हामीले जम्मा जम्मी यहाँ गर्ने भनेको थ्री भेरिएबलको multiple correlation, sorry multiple regression चाहिँ हामीले यहाँनिर अध्ययन गर्ने हो। तपाईँले यति कुरा विचार गर्नुहोला। अब multiple linear equations for three variables भन्छ। अब रिग्रेसन्सले जहिले पनि केमा काम गर्छ भने नि साथी, अब बुझ्नुहोस् है, म रिग्रेसन्सकै बारेमा भन्दैछु, रिग्रेसन्समय भएर बोल्दैछु। रिग्रेसन्सले जहिले पनि केमा काम गर्छ भन्दाखेरि रिग्रेसन्सले इक्वेसनमा काम गर्छ। रिग्रेसन्स एक तरिकाको इस्टिमेटिङ इक्वेसन्स हो, इक्वेसन्सको थ्रु गर्नुपर्छ जहिले पनि। रिग्रेसन्स भनेको फर्मुला लाउने भन्दा पनि इक्वेसन्सको थ्रु जाने हो है। त्यो भन्दा रिग्रेसन्स निकाल्ने ड्याङ्गै फर्मुला छैन, फर्मुला लाउने रिग्रेसन निकाल्ने कोरिलेसन्सको जस्तो हुँदै होइन। यसलाई त इस्टिमेसन गर्नुपर्छ, इस्टिमेसन्सको लागि के चाहिन्छ, इक्वेसन चाहिन्छ। त्यसो हुँदाखेरि यो एउटा बेसिक इक्वेसन्सबाट चल्छ है। यसको बेसमा, यसको आधारमा चाहे मल्टिपल होस् चाहे सिम्पल होस्, एउटा बेस हुन्छ। के हुन्छ, y is equals to a plus bx है। Y is equals to a plus bx, यो एउटा के हो त, स्ट्रेट लाइनको इक्वेसन्स पनि हो हैन। अब हेर्नुहोस् त, यो a भनेको अटोनोमस भ्यालु, यो केही पनि होइन, भेरिएबल होइन। जम्मा जम्मी यहाँ y र x छ नि, x र y छ नि, भने x दिएको बेलामा y prediction गर्नु पर्यो भने यो हाम्रो के भयो त, सिम्पल रिग्रेसन्स हुने भयो। तर हामीले यहाँ त पढ्नुपर्ने त मल्टिपल रिग्रेसन्स हो। त्यसो हुँदाखेरि मल्टिपल रिग्रेसन्सको लागि के गरिन्छ त भन्दाखेरि y is equals to a plus bx, अनि फेरि पनि अब अर्को पनि त छ नि त, अब अर्को पनि छ भने फेरि bx नै गर्नु पर्यो। त्यसो हुँदाखेरि अब यो b1 को भएकाले b1 x1, यो b2 को भएकाले b2 x2 गर्नु पर्यो। फरक देखियो नि, b1 x1 is difference from b2 x2, फरक त देखियो नि हो। त्यसो हुँदाखेरि यो x2 र x1 भन्ने भेरिएबलको आधारमा यो y मा कति परिवर्तन आउँछ भनेर हेरियो भने that is the basic equations of linear अथवा रिग्रेसन्स एनालाइसिस भनेर हामीले बुझ्नु पर्यो, अथवा linear equations of regression analysis भन्नु पर्यो है। त्यसो हुँदा रिग्रेसन एनालाइसिस एउटा इक्वेसन्स हो, जुन एउटा बेसिक इक्वेसन्सको आधार इक्वेसन्समा चाहिँ बसेको हुन्छ। त्यो आधार इक्वेसन चाहिँ के हो भने y is equals to a plus bx सिम्पलमा, र मल्टिपलमा भन्यो भने y is equals to a plus b1 x1 plus b2 x2 भनेर हामीले लेखिदिन पर्यो। यहाँनिर रातो अक्षरले लेखिएको पनि कुरो यही हो है त, हाइलाइट गरेको हेर्नुहोस् है ध्यान दिएर भनेर। अब यो भनेको के त भन्दाखेरि यसैको बारेमा लेखिएको छ, हेर्नुहोस् है, यसैको बारेमा लेखिएको छ। Here y be the dependent variable, x1 and x2 be the independent variable. अब यहाँनिर अलिकति तपाईँले कुरो बुझ्नुपर्ने हुन्छ। के कुरा बुझ्नु भने हेर्नुहोस् त, तपाईँहरू हेल्प फर स्टुडेन्टबाट एमबिएस फर्स्ट सेमेस्टरको क्लास लिँदै हुनुहुन्छ स्ट्याटिस्टिक र इकोनोमिक्सको, हैन? अब यो भइरहँदा म अब यहाँ हेल्प फर स्टुडेन्टमा पढाउँछु, तपाईँ हेल्प फर स्टुडेन्टमा पढ्नुहुन्छ है। अब सिनारियोलाई विचार गर्दै गर्नुहोस् है, मैले सम्झाउन मात्रै खोजिरहेको छु। तपाईँहरू पढ्नुहुन्छ, म पढाउँछु। जब हामीले फर्स्ट क्लास सुरु गरेका थियौँ अथवा गरेका थिएनौँ भनौँ न, त्योभन्दा अगाडि त हामी त अननोन थियौँ, न म तपाईँहरूलाई चिन्थेँ न तपाईँहरूले मलाई चिन्नुहुन्थ्यो, हैन? अहिले त हाम्रो चिनजान छ नि। जब क्लास सुरु भयो, सुरुमा कसैले कसैलाई पनि चिन्थेन, म आफ्नो दुनियाँमा, तपाईँहरू आफ्नो दुनियाँमा, हैन? अब ब्याचलर गर्दै हुनुहुन्थ्यो, पढाइ हुने संयोग पनि भएको थिएन। त्यसो हुँदाखेरि तपाईँहरू अलग हुनुहुन्थ्यो, म अलग थिएँ, हामी चिनजानै थिएन, हामी अननोन थियौँ। तपाईँका लागि म अननोन थिएँ, मेरो लागि तपाईँहरू अननोन हुनुहुन्थ्यो, कोही यहाँ परिचितै थिएन। तर जब यहाँ क्लास सुरु भयो, हैन, तपाईँहरू एज अ स्टुडेन्ट आउनुभयो, म एज अ टिचर प्रस्तुत हुन थालेँ। अनि त्यो अवस्थामा के भयो त भन्दाखेरि तपाईँ यो फलानु सर भनेर चाहिँ चिन्नुहुन्छ, हैन, हेल्प फर स्टुडेन्टको सर भनेर चिन्नुहुन्छ, म मेरा विद्यार्थी साथीहरू भनेर चिन्छु। भन्नुको अर्थ पहिले हामी अननोन थियौँ, त्यस पछाडि त नोन भयो नि, होइन र? त्यसो हुँदाखेरि अननोन भन्ने फ्याक्टर जहिले पनि अगाडि हुँदो रहेछ। अननोन कहिले हुँदो रहेछ? अगाडि। हामी पनि त यो क्लास सुरु हुनुभन्दा अगाडि म अननोन थिएँ, तर क्लास सुरु भइसकेपछि त मै नोन भएँ नि फेरि, हो कि भन्नुहोस् त? त्यसो हुँदा तपाईँले सिम्पल लिनियर इक्वेसन्स बनाइराख्दा यो अगाडिको वाइ भनेको के हो त? यो अननोन हो है। यो अगाडिको वाइ भनेको के हो त? अननोन हो। किन अननोन? अगाडि जो पनि अननोन हुन्छ, यो कुरा बुझ्नुहोस्। र पछाडिको यो x2, x1 र x2 भनेको नोन हो, किनभने पछाडिको जहिले पनि नन हुन्छ। म पनि त पछाडिबाट त ननै भएँ नि, हैन? पहिले पो अननोन थिएँ त, अब त नोन छु नि, हैन र? त्यसो हुँदाखेरि अगाडिको जहिले पनि अननोन हुन्छ, अननोन हुन्छ भनेको अननोनलाई जहिले पनि अगाडि राख्ने र नोनलाई जहिले पनि पछाडि राख्ने, र अननोन भनेको जहिले पनि डिपेन्डेन्ट हुन्छ है। अननोन भनेको डिपेन्डेन्ट हुन्छ, नोन भनेको इन्डिपेन्डेन्ट हुन्छ। त्यसो हुँदा यो अगाडिको वाइ भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, सरी डिपेन्डेन्ट भेरिएबल हो, my mistake. र पछाडिको x1 र x2 भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। यति कुरा चाहिँ हामीले बुझ्नु पर्दछ है। ल, यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो अगाडिको अननोन भयो, यो पछाडिको के भयो त? नोन भयो। यसरी बुझ्नु पर्दछ, ठिक। ल, त्यसो हो भने है, त्यसो हो भने यो कुरा भयो। अब अर्को कुरा भनेको नि, जस्तै अब म तपाईँलाई सम्झिन मात्रै खोज्दैछु है, इक्वेसन बनाउँदा बिग्रिएला भन्ने हिसाबमा हो। यो अगाडिको नोन हो कि अननोन हो झुकिनुहुन्छ तपाईँहरू। ब्याचलरका साथीहरू त उसै पनि झुक्किनुहुन्छ, किनभने चाहिँ एउटा सानै एज पनि हुन्छ, भर्खर भर्खर आउनु भएको हुन्छ। तपाईँहरू अलिक कम झुक्किने हो, किनभने ब्याचलर त तपाईँहरूको कम्प्लिट भइसक्यो, केही न केही नलेज, केही न केही भ्यालु त एड भयो नि जिन्दगीमा, केही न केही कुरा त बुझ्यो नि कम्तीमा ब्याचलर सक्दैखेरि, होइन? त्यसो हुँदाखेरि तपाईँहरूलाई त्यति साह्रो गाह्रो नपर्ला। तर पनि चाहिँ भनिराख्दा चाहिँ बुझिराख्दा के गयो र, ब्याचलरकै साथीहरूलाई पनि त सिकाउन सक्यो नि। त्यसो हुँदाखेरि हेर्नुहोस् त, जस्तै तपाईँले केहीको भ्यालु निकाल्नु पर्यो, ए को भ्यालु निकाल्नु पर्यो भने के गर्नुहुन्छ? ए को भ्यालु निकाल्नु पर्यो भने ए is equals to लेख्नुहुन्छ नि, हैन? ए is equals to 2 भयो अरे मानौँ, ल 2 प्लस 2 भयो अरे, ए is equals to 4। हेर्नुहोस् त, यो 4 भनेको के हो? ए को भ्यालु हो। अनि जे को भ्यालु निस्किन्छ त्यो त अगाडि हुँदो रहेछ नि त। भने हामीले यहाँ निकाल्नु पर्ने के त? वाइ को भ्यालु हो। वाइ को भ्यालु भएपछि वाइ अगाडि हुँदो भयो, अरू जे जे जोडेर निकाल्नुपर्छ त्यो पछाडि हुन्छ। अनि जे निकाल्नु पर्ने, जे टु बी क्यालकुलेटेड अथवा टु बी डिटरमाइन्ड चाहिँ हेर्नुहोस् त ल, जे निकाल्नु पर्ने छ, ए डिटरमाइन गर्नुपर्ने छ, क्यालकुलेट गर्नुपर्ने छ, त्यो के हुन्छ त? डिपेन्डेन्ट भेरिएबल हुन्छ। That's why the y is the dependent variable and the x1 and x2 be the independent variable भनेर हामीले भन्नु पर्यो है। ठिक छ, ल साथीहरू यसरी बुझ्नु पर्यो है। हो, अब ए भनेको के त भन्दाखेरि, सरी, अब ए भनेको के त भन्दाखेरि ए भनेको y intercept हो, or value of y if there is no effect of independent variable हो। अब यो ए भनेको पनि के हो त? y नै हो। के अरे? ए भनेको y नै हो। अनि ए भनेको y हो भने a is equals to y लेख्दा भइगयो नि, किन यत्रो नाटक गरेको भन्ने पनि लाग्ला। तर कुन अवस्थामा भने जब यो x1 र x2 को केही असर हुँदैन, है। x1 र x2 को केही असर हुँदैन त्यो अवस्थामा। यो x1 र x2 भएन भने, यो x1 र x2 एक्जिस्टै गर्दैन भने पनि, यो एक्जिस्टै नगर्दाखेरि y को भ्यालु कति हुन्छ त? नर्मल कन्डिसनमा स्टार्टिङ भ्यालु कति हुन्छ त? That is a क्या, त्यो चाहिँ अटोनोमस है। यो एउटा अटोनोमस हो, y intercept हो, जुन चाहिँ x1 र x2 को इफेक्ट नदेखाउँदा पनि अथवा x1 र x2 को इफेक्ट नदेखिँदा पनि के गर्छ त? y को भ्यालु कति हुन्छ भनेर प्रेजेन्ट गर्ने गर्छ है। जस्तै हेर्नुहोस् त, यो नहुँदाखेरि त a y is equals to a भयो नि, हो, भनेको y is equals to a if there is no existence, no effect of x1 and x2 of or अथवा इन्डिपेन्डेन्ट भेरिएबल हैन। A is equals to the autonomous value अथवा A is the autonomous value अथवा A is the y intercept where the effect of x1 and x2 is not exist भनेर भन्न सकिन्छ। अब b1 भनेको के हो त? हेर्नुस् त, b1 भनेको यो b1 छ नि यहाँनिर, b1 भनेको slope of y with respect to x1 भनेको छ। यो x1 मा आएको परिवर्तनले y मा कस्तो परिवर्तन र कति परिवर्तन गर्छ भन्ने कुरा b1 ले निर्धारण गर्छ है। जस्तै एउटा मोटरसाइकलमा इन्जिनले जेनेरेट गरेको पावर त्यो व्हीलमा, ब्याक व्हीलमा कति लाग्छ भन्ने कुरो त क्लचले डिपेन्ड गर्ला नि। क्लच भनेको त जोड्ने हो नि त। इन्जिनले धेरै पावर जेनेरेट गरे पनि क्लचले थोरै पावर लगाउन पनि सकिन्छ, क्लच तानेर है, अथवा हाफ क्लच गरेर हैन, अथवा बढाउन पनि सकिन्छ। भन्नुको अर्थ इन्जिनले जेनेरेट गरेको पावर कति व्हीलमा लगाउने भन्ने कुरा त अर्को बिचको एउटा फ्याक्टरले पनि प्रभाव पार्दो हो नि। इन्जिन मस्त घुम्यो भने चक्का पनि मस्त घुम्छ भन्ने हुन्छ र? हुँदैन नि त। इन्जिन खत्रै चले पनि चक्का नघुमाउन पनि त सकिन्छ नि। हो, त्यही कुरा हो। भन्नुको अर्थ तपाईँको x1 को कारणले आउने परिवर्तनको दर है, x1 को कारणले y कति प्रभावित हुन्छ। अब यो x1 त इन्डिपेन्डेन्ट हो, y dependent हो। अब इन्डिपेन्डेन्टको कारणले डिपेन्डेन्ट प्रभावित हुन्छ, हो के भन्नुहोस् त? जहिले पनि इन्डिपेन्डेन्टको कारणले डिपेन्डेन्ट प्रभावित हुन्छ क्या, संसारको नियमै यस्तै हो। जस्तै घरमा पैसो कमाउने एकजना सदस्य हुनुहुन्छ हैन, ल घरमा पैसो बाबाले कमाउनु होला, आमा घरमै हुनुहुन्छ हैन, घर सम्हाल्नुहुन्छ, छोराछोरी पढ्छन्, तर बाबाको चाहिँ त्यो स्यालेरीमा अथवा बाबाको पारिश्रमिकमा अथवा बाबाको कमाइमा केही परिवर्तन भयो भने त अरू त स्वतः प्रभावित हुने भयो नि त हैन। किनभने बाबा इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो, उहाँको कमाइ इन्डिपेन्डेन्ट थियो, तर हामी त बाबाकै कमाइमा डिपेन्ड थियौँ। हामी त बच्चा भइहाल्यो, आमाले पनि नकमाउनु भएपछि आमा सहित बच्चा बच्ची पनि बाबाको कमाइमा डिपेन्ड हुने भए। भनेपछि त बाबाको कमाइमा अथवा इन्कममा केही परिवर्तन आउने बित्तिकै अरूको त त्यसै पनि चाहिँ आर्थिक स्थिति खस्किने भयो नि त, त्यो त डिपेन्ड भयो नि त। भन्नुको अर्थ जहिले पनि डिपेन्डेन्ट भेरिएबल प्रभावित हुन्छन् है, परतन्त्र चिज परिवर्तन हुन्छन् है, अनि चाहिँ स्वतन्त्र चिज चाहिँ परिवर्तन हुन्छन्। भन्नुको आधारमा ऊ आफै परिवर्तन भइदिन्छ, तर डिपेन्डेन्ट भेरिएबल चाहिँ इन्डिपेन्डेन्टको आधारमा परिवर्तन भइदिन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसो हुँदाखेरि x1 को परिवर्तन जहिले पनि y तिर जान्छ, y को परिवर्तन x1 तिर कहिले पनि आउँदैन है। x1 को परिवर्तन y को परिवर्तन x1 तिर कहिले पनि आउँदैन, x1 को परिवर्तन y तिर जाने हो, किनभने x1 is independent, y is dependent variable. यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। त्यसो भइरहँदाखेरि है, त्यसो भइरहँदाखेरि अब हेर्नुस् त, यो x को परिवर्तन x को कारणले y मा कति परिवर्तन आउँछ भन्नु चाहिँ b1 हो, र x2 को कारणले y मा कति परिवर्तन देखिन्छ भन्नु चाहिँ b2 हो। यो स्लोप हो अथवा परिवर्तनको दर हो है, यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। b1 र b2 को बारेमा पनि मैले बुझाएँ। अब x2 भनेको के छ भन्दाखेरि holding x2 constant b1 indicate how much the value of y change when x1 is varied। त्यही लेखेको छ, x1 मा भेरिड भयो, x1 परिवर्तन भयो भने त्यसको कारणले y मा कति दरमा परिवर्तन हुन्छ त, त्यो पर एकाइ दर चाहिँ b1 हो। र x2 भेराइज भयो, x1 परिवर्तन भयो भने X2 को कारणले y मा कति परिवर्तन हुन्छ भन्नु चाहिँ B2 हो भन्ने कुरा चाहिँ यहाँबाट पनि बुझ्न सकियो है। ठिक छ। अब बाँकी त यहाँ के बाँकी रह्यो हेर्नुहोस् त ल, सबै कुराको डेफिनेसन भएन। Y is the dependent variable, A is the y intercept when x1 and x2 has does not effect है। x1 र x2 ले कुनै असरै पारेनन् भने, उनीहरूको कुनै असरै छैन भने अथवा तिनीहरूको एक्जिस्टेन्सै छैन भने त्यो अवस्थामा y को भ्यालु कति हुन्छ अथवा y को मिनिमम भ्यालु कति हुन्छ, प्रभावहीन भ्यालु कति हुन्छ, प्रभाव रहितको भ्यालु कति हुन्छ अथवा प्रभाव पार्नुभन्दा अघिको भ्यालु कति हुन्छ, सुरुवाती भ्यालु कति हुन्छ भन्नु नै ए हो है। यति कुरा त बुझियो। अब B1 भनेको x ले कति दरमा प्रभावित पार्छ भन्नु चाहिँ B1 हो। अनि x1 भनेको त आफैमा पनि चाहिँ हाम्रो डिपेन्डेन्ट यसरी इन्डिपेन्डेन्ट भेरिएबल भइहाल्यो, स्वतन्त्र चर भइहाल्यो हैन। अनि यो x2 भनेको पनि स्वतन्त्र चर हो र x2 ले y लाई कति प्रभाव पार्छ त, यो कति प्रभाव पार्छ भन्नु चाहिँ B2 हो क्या फेरि है। यति कुरा हामीले बुझ्नु पर्दछ। ठिक छ। ल साथीहरू, अब हामी रिग्रेसन्स एनालाइसिसको बेसिक फर्मुला डेरिभेसन्समा हामी जान्छौँ है त। अब रिग्रेसन एनालाइसिसको बेसिक फर्मुला हामी डेरिभेसन्समा जाउँ। ल त्यसो हुँदाखेरि अब रिग्रेसन्स एनालाइसिसको बुझिहालौँ ल, यति कुरा दुईटा बुझिहालौँ। For estimating the value of dependent variable when independent variables are known, we find out the value of A, B1 and B2 first. We find the value of A, B1 and B2 after solving three normal equations which are derived from basic multiple regression equation भनेको छ है। अब के भनेको छ भने नि साथी, तपाईहरुलाई म यहाँ लेखेको पढ्नुभन्दा पनि आफ्नै शैलीमा बुझाउनै ठिक लाग्छ। हेर्नुस् त के लेखेको छ भने तपाईहरुलाई यहाँनिर इस्टिमेसन्स गर्नु पर्यो है, इस्टिमेसन्स गर्नु पर्यो। त्यो इस्टिमेसन्स गर्नको लागि अब तपाईले इस्टिमेसन्स गर्नु पर्यो रे है, इस्टिमेसन्स गर्नु पर्यो रे भन्नुको अर्थ के त भन्दाखेरि तपाईलाई हेर्नु है, इन्डिपेन्डेन्ट आफै थाहा हुन्छ, मैले भनिहालेँ, डिपेन्डेन्ट थाहा हुँदैन है, इन्डिपेन्डेन्ट थाहा हुन्छ। मानौ यो x1 को भ्यालु, अब यो x1 त इन्डिपेन्डेन्ट हो नि त, मैले रातो भएकोले निलो लगाउँछु ल। यहाँ हेर्नुहोस् त, यो x1 त हाम्रो इन्डिपेन्डेन्ट हो नि त, अनि x2 पनि इन्डिपेन्डेन्ट हो। मानौ x को भ्यालु 500 छ है मानेको, र y को भ्यालु कति छ, 1000 छ। x को भ्यालु 500 र x2 को भ्यालु 1000 छ भने y को भ्यालु कति हुन्छ भनेर सोध्नु चाहिँ क्वेसन्सको आशय हो। क्वेसन्सले यसरी सोध्छ। अब यो सोध्नको लागि के विचार, के पत्ता लगाउनु पर्यो भन्नुहोस् त, y हामीले निकाल्नु पर्ने, x1 दिएको हुन्छ, x2 पनि दिएको हुन्छ, किनभने independent variable is always known क्या, जहिले थाहा हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल। अब इन्डिपेन्डेन्टै थाहा छैन भने त्यो कुरै अगाडि बढ्दैन, पाइलो अघि सर्दैन, त्यसलाई आएन भने के गर्ने भन्ने कुरै भएन। इन्डिपेन्डेन्ट भेरिएबल जहिले गिभन हुन्छ, जहिले थाहा पाउनुपर्छ इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ, तर डिपेन्डेन्ट त निकाल्नुपर्छ। अनि हेर्नुहोस् त, मान्नुहोस् त, अब तपाईँलाई x1 थाहा भइगयो, x1 थाहा भइगयो, x2 पनि थाहा भइगयो, y निकाल्नु पर्ने छ। र यो सबैको लागि हामीले के के चाहिँ निकाल्नु पर्ने भयो त? अब क्यालकुलेसन्सबाट चाहिँ, अथवा यो y निकाल्नको लागि पहिलो नम्बरमा के चाहिँ निकाल्नु पर्यो हेर्नुहोस् त, पहिलो नम्बरमा a थाहा पाउनु पर्यो, अनि दोस्रोमा b1 थाहा पाउनु पर्यो, तेस्रो नम्बरमा b2 थाहा पाउनु पर्यो, अनि यो सबैलाई जोड घटाउ गरेपछि बल्ल मात्रै y थाहा हुन्छ। कुरो क्लियर छ? कसरी कसरी ल हेर्नुहोस् त, एकपल्ट फेरि बुझाउँछु म। के भयो, तपाईलाई x1 already दिएको हुन्छ क्वेसन्समा, किनभने x1 independent variable हो। x2 already दिइसकेको हुन्छ, x2 लाई पनि नो टेन्सन, सोच्ने कुरै छैन, दिएको हुन्छ, हेर्दा भइगयो। अनि x1 र x2 को उपस्थितिमा ल मान्नुहोस् त मैले x1 लाई पनि मेटाइदिएँ किनभने यो दिएको छ, x2 लाई पनि मेटाइदिएँ किनभने यो दिएको छ। अब x1 र x2 दिएको छ, y निकाल्नु पर्ने छ भने पहिले a निकाल भाइ, त्यस पछाडि b1 निकाल भाइ, त्यस पछाडि b2 निकाल भाइ, अनि b2 a b1 b2 र a तिनैवटा कुरा निकालिसकेपछि अब y निकाल्नलाई कसले रोक्ने हामीलाई, कसले रोक्ने? अब त y निस्क्यो नि हो। त्यसो हुँदाखेरि रिग्रेसन्स इक्वेसन्स एनालाइसिसमा रिग्रेसन्स इक्वेसन्स बना अथवा इस्टिमेसन्स गर भन्यो भने पहिलो नम्बरमा के निकाल्नु पर्यो रे? ए बी1 र बी2 निकालिहाल्नु। के निकाल्नु? ए बी1 र बी2 निकालिहाल्नु, यसको विकल्पै छैन। पहिलोचोटि जाने ए बी1 र बी2 निकालिहाल्ने, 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 यो निकाल्नै पर्छ। पहिलोचोटि यही सोच्ने हो, त्यही कुरा यहाँनिर गरेको छ। अब यतापट्टि आएर हेर्नुहोस् त, हो त्यही कुरा देखेको छ। For estimating the value of dependent variable when independent variable are known, जब हामीलाई डिपेन्डेन्टको भ्यालु निकाल्नु भनेको हुन्छ र इन्डिपेन्डेन्ट भेरिएबल नोन भइदिएको हुन्छ, we find out the value of a b1 and b2। हामीले ए बी1 र बी2 को भ्यालु पत्ता लगाउनु पर्यो। फर्स्टमा we find the value of a b1 and b2। अब ए बी1 र बी2 को भ्यालु चाहिँ कसरी निकाल्ने त सर, म त उत्सुक भएँ नि, अब निकाल्नु पर्ने भन्ने कुरा पनि थाहा भयो, अब निकाल्ने चाहिँ कसरी, क्युरिसिटी जाग्यो नि हो। त्यसको लागि के गर्नुपर्छ, तीनवटा नर्मल इक्वेसन्सहरू सल्भ गर्नुपर्छ है। जम्मा जम्मी तीनवटा न्युमेरिकलहरू सल्भ गर्नु, इक्वेसन्सहरू सल्भ गर्नुपर्छ। अनि तीनवटै चाहिँ किन सर, दुईटा गरे हुँदैन, चारटा गरे हुँदैन भन्ने हो भने तीनवटा किन भने ए को लागि एउटा इक्वेसन्स, बी को लागि बी1 को लागि एउटा इक्वेसन्स र बी2 को लागि एउटा इक्वेसन्स गरेर तीनवटा नर्मल इक्वेसन्सहरू सल्भ गर्नुपर्छ है। ठिक छ, यतिसम्म कुरो क्लियर छ नि? अब रिग्रेसन्स एनालाइसिसमा अहिलेसम्म तपाईले के भन्नुभयो, मैले त कता कता मात्रै बुझेँ भन्ने हो भने जम्मा जम्मी रिग्रेसन्स इक्वेसन्सको काम इस्टिमेसन्स गर्ने हो। इस्टिमेसन्स गर्नु भनेको के त भन्दाखेरि x1 र x2 थाहा भयो भने y को भ्यालु निकाल्नु इस्टिमेसन्स हो। यति कुरा तपाईलाई थाहा हुनुभयो, थाहा भइस पनि सक्यो। र x1 र x2 दिएको अवस्थामा y को भ्यालु तपाईलाई निकाल्नु छ भने पहिलोचोटि तपाईको रेस्पोन्सिबिलिटी के बन्छ भने a b1 र b2 को भ्यालु निकाल्नु पर्यो। पहिलोचोटि त्यही हो, किनभने a b1 र b2 value जबसम्म निकाल्नु हुँदैन y पत्ता लगाउन इम्पोसिबल, बोले त इम्पोसिबल, त्यही हो कुरा। त्यसो हुँदाखेरि अब a b1 र b2 निकाल्नु छ, निकाल्नु त पर्यो, किनभने y निकाल्न त नत्र त इम्पोसिबल हुने भयो। त्यसो हुँदाखेरि यो तीनटा कुरा कसरी निस्किन्छ भन्दाखेरि तीनैवटा नर्मल इक्वेसन जब सल्भ गर्छौँ तब a b1 र b2 को भ्यालु निस्किनेवाला भयो। त्यसो हुँदाखेरि अब तीनवटा नर्मल इक्वेसन्स भनेको चाहिँ के हो त सर? अघि लिनियर इक्वेसन, बेसिक इक्वेसन भन्नुहुन्थ्यो, त्यो त कुरा बुझियो, त्यो त एउटा लिनियर इक्वेसन्स रहेछ थाहा भयो। तर नर्मल इक्वेसन्स भनेको चाहिँ के हो त? सल्भ त त्यही नर्मललाई गर्नु छ, बेसिक त के गर्नु छ र लास्टमा भ्यालु पुट गर्ने हो, सिद्धियो। नर्मल इक्वेसन चाहियो नि। अब नर्मल इक्वेसन्स भनेको के हो यसको बारेमा पनि अलिकति चर्चा गरिहालौँ है। अब नर्मल इक्वेसन्स भनेको के हो त भन्दाखेरि बेसिक इक्वेसन्सबाट डिराइभ गरिएको अथवा बेसिक इक्वेसन्सबाटै निर्धारण गरिएको अथवा पत्ता लगाइएको, त्यसैबाट उठाइएको के बेसिक इक्वेसन जननी भयो, माता भयो, आमा भयो र त्यसैबाट जन्मेका अरू इक्वेसन्सहरू, छोरारूपी इक्वेसन्सहरू, छोरीरूपी इक्वेसन्सहरू चाहिँ नर्मल इक्वेसन्स हुन्, हैन त? बेसिक आमा भइन् र त्यही आमाका सन्तानहरू, इक्वेसन्सको सन्तान त आखिर इक्वेसन्स त हुनै होला नि, होइन र? त्यही आमाबाट जन्मेका सन्तानहरू नर्मल इक्वेसन्स हुन्। अब जन्माउने चाहिँ कसरी त? नर्मल इक्वेसन त जन्माउनु पर्यो हो, त्यो जन्माउने टेक्निक्स अब यहाँ म सेयर गर्दैछु है। यहाँ हेर्नुहोस् त, how to derive three normal equations भनेर यहाँनिर लेखिएको छ। अब तीनवटा नर्मल इक्वेसन्स कसरी डिराइभ गर्ने त? नर्मल इक्वेसन्स त गजबको चिज रहेछ, त्यो त जान्नै पर्ने रहेछ। नर्मल इक्वेसन छैन भने त न ए निस्क्यो, न बी1 निस्क्यो, न बी2 निस्क्यो, केही पनि निस्केन। त्यसो हुँदाखेरि नर्मल इक्वेसन्सको लागि हेर्नुहोस् त, यहाँ बेसिक इक्वेसन छ, यो बेसिक इक्वेसन्स हो। यो अगाडि जुन यहाँ बाकसमा लेखिएको छ बेसिक इक्वेसन्स भनेर लेखिएको छ, यो बेसिक इक्वेसन्स हो। र यो तीनवटा बाकस यताको जुन छ, यो तीनवटा नर्मल इक्वेसन्सका रिप्रेजेन्टेटिभ हुन्, यी प्रतिनिधि पात्र हुन्। त्यसो हुँदाखेरि अब तपाईँले के गर्नु पर्यो भने पहिलोमा यो इक्वेसन्स 1 निस्किन्छ है, यो बाकसका कुरालाई इम्प्लिमेन्टेसन गर्नुभयो भने इक्वेसन्स 1 निस्किन्छ। अनि यो दोस्रो बाकसकोलाई इम्प्लिमेन्टेसन गर्नुभयो भने इक्वेसन्स 2 निस्किन्छ। अनि यो तेस्रो बाकसलाई इम्प्लिमेन्टेसन गर्नुभयो भने इक्वेसन्स 3 निस्किन्छ। र यो तीनैवटा नर्मल, यो नर्मल इक्वेसन्स भन्छ यसलाई, र यही तीनवटा नर्मल इक्वेसन सल्भ गरियो भने ए निस्किने, B1 निस्किने र B2 निस्किने मार्गहरू प्रशस्त हुन्छन्। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, यहाँ के भनिएको छ, मल्टिप्लाई अफ समेसन भनेको छ, अथवा अफ पनि नभनौँ, मल्टिप्लाई बाई समेसन्स भनेको भए अझै गजब हुन्थ्यो होला, अर्थपूर्ण पनि हुन्थ्यो होला। मल्टिप्लाई बाई समेसन्स। अब समेसन्स भनेको के हो भन्दाखेरि यस्तो ई जस्तो तर यस्ता चुच्चा फर्केका यसरी हामी बनाउँछौँ नि, यसलाई हामी समेसन भन्छौँ। समेसन भनेको टोटल सबैलाई जोड भनेको हो है, अल टोटल सम अथवा total sum is the summation. अब पहिलोचोटि हेर्नुहोस् त, नर्मल बेसिक इक्वेसन छ नि, त्यसलाई समेसनले मात्रै गुणा गर्नुभयो भने तपाईँको इक्वेसन नम्बर 1 आउँछ अरे। पहिलो कुरो सम्झिनुहोस् है, जन्मिन त जन्मियो, अब पहिलो इक्वेसन्स कसरी जन्माउने भन्दा बस समेसनले गुणा गर्ने, सक्यो त, त्यति मात्रै हो। हेर्नुहोस् त, हाम्रो बेसिक इक्वेसन्स के थियो, y is equals to a plus bx भन्थ्यौँ हामी नर्मलमा, तर यहाँ त मल्टिपल हो नि त, मल्टिपल भएपछि त दुईटा पनि हाल्नु पर्यो नि। त्यसो हुँदाखेरि अब दुईटा भएपछि त 1 2 हुने हो। जस्तै तपाईँ ए एउटा मात्रै हो भने त ए लेख्नुहुन्छ, तर दुईटा ए लेख्नु पर्यो भने त A1 र A2 लेख्नु पर्यो नि, नत्र त झुकिन्छ नि त, होइन र? त्यही कुरा हो। त्यसो हुँदा B1 x1 plus B2 x2 हाम्रो के हो त, नर्मल इक्वेसन्स। अब सरी बेसिक इक्वेसन्स। यो बेसिक इक्वेसन्सबाट नर्मल इक्वेसन्स सिर्जना गर्नु पर्यो भने पहिलो नम्बरमा समेसनले मल्टिप्लाई गर्ने रे। समेसनले मल्टिप्लाई गर्दा के हुन्छ भन्नुहोस् त, के हुन्छ? अगाडिदेखि यहाँ पनि सबै समेसनले गर्ने त हो, यो त बेसिक भइहाल्यो। Summation y is equals to, होइन, अब यहाँ हेर्नुहोस् त, ल समेसन ए भन्दै मैले एकछिनलाई यसको अर्थ म अहिले बुझाउँछु, प्लस यो भयो summation b1 x1 plus summation b2 x2, यति नै त भयो। सबैमा समेसन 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 लाउने यति मात्रै त कुरा हो, ठिक छ। ल त्यसो हुँदाखेरि, त्यसो हो भने अब हेर्नुहोस् है, यो समेसन y भयो, यसलाई राखिहाल्नु भयो। यो ए भनेको अटोनोमस भ्यालु हो है, अटोनोमस भ्यालु सबैको भ्यालु सेम हुन्छ, अटोनोमसको भ्यालु फरक हुँदैन, सेम हुन्छ। र सेम हुन्छ भने यसलाई कति नम्बर छ त्यसले गुणा गर्यो भने आइहाल्छ। समेसन लेख्नुभन्दा त्यो लेख्नु अलिकति हेर्दा पनि राम्रो देखिन्छ, अथवा त्यो एउटा जसले प्रतिपादन गर्नुभयो उहाँले त्यसरी लेख्नुहुन्छ। जस्तै हेर्नुहोस् त, समेसन भनेको कस्तो भने यहाँ 1 2 3 4 5 6 दिएको छ। अब तपाईँले यसलाई 1 + 2 + 3 + 4 + 5 गर्नुभयो भने यसलाई यहाँ समेसन भन्न सकियो। यसलाई सबै जोड्नु समेसन हो। एन भनेको पनि एन राख्दा पनि त्यही हुन्छ। जस्तै तपाईँको हेर्नुहोस् त, अटोनोमस भ्यालु त एउटै हुन्छ नि त, फरक हुने कुरा त भएन, किनभने अटोनोमस भ्यालु भनेको त x1 र x2 अथवा इन्डिपेन्डेन्ट भेरिएबलको प्रभावै नहुँदाखेरि डिपेन्डेन्ट भेरिएबलको मिनिमम भ्यालु हो अटोनोमस भनेको त, अथवा सुरुवाती भ्यालु हो। त्यसो हुँदाखेरि तपाईँको मानौँला 5 छ अरे, 5 5 5 5 5 5 हो। अब 5वटा 5लाई जोड्नु छ अथवा 6वटा 5लाई जोड्नु छ। अब 6वटा 5लाई जोड्नु छ भने यहाँ n into 5 गर्यो भने, n into 5 गर्यो भने त 1 2 3 4 5 6, 6 6 इन्टु 5 त 30 भयो त। अहिले सबैलाई जोड्यो भने 30 हुँदो हो त। भने n राख्नु भनेको पनि समेसनले मल्टिप्लाई गर्नु जस्तै हो, n राख्नु पनि समेसनले मल्टिप्लाई गर्नु जस्तै हो। त्यसो हुँदाखेरि हामी यो अटोनोमस भ्यालु जुन a छ त्यसलाई हामी समेसन a लेख्नु भन्दा पनि के लेख्छौँ यहाँनिर NA भनेर लेख्छौँ, तर कुरो एउटै हो। यो सबै फरक फरक भ्यालु भइदिएदेखि समेसन गरे जस्तो हुन्थ्यो, तर एउटै भ्यालु हो भने त n ले गुणा गरे भयो नि त। हामीले 5वटा n अथवा 10वटा 5लाई जोड्नु छ भने 5 + 5 + 5 गरिराख्नु पर्यो र 5 इन्टु 10 गरे भइगयो नि। हो, त्यही कन्सेप्ट हो यो NA भनेको, अरू फर्दर कन्सेप्ट होइन, त्यही कुरा हो ल। यो पनि समेसनै प्रयोग गरेको हो तर n को फर्ममा राखिन्छ, यो कुरा भयो। अब अर्को छ b1 x1 भनेर। अब b1 x1 लाई समेसन राख्दाखेरि अब यो b भनेको त स्लोप हो हैन, अब स्लोपलाई के समेसन लाउने, त्यसो हुँदाखेरि यो जोड्ने भनेको त हाम्रो इन्डिपेन्डेन्ट भेरिएबललाई नै हो नि त। त्यसो हुँदाखेरि b1 summation x1 गरिदिनु, अलिकति मिलाएर राख्नु पर्यो नि त, स्लोपको के समेसन गर्नु र होइन, त्यही भएर हामीले b1 लाई राखियो हो। अब उतापट्टि पनि b2 summation b2 x2 किन गर्ने, यो त स्लोप हो आखिरी, त्यसो हुँदा समेसन चाहिँ पहिले b2 लेखिदिने किनभने यो त स्लोप मात्रै हो, अनि समेसन x2 गरिदिने, एउटा इक्वेसन्स हाम्रो बनियो है। अब सेकेन्ड नर्मल इक्वेसन्स हामीले बनाउनु पर्ने हुन्छ। पहिलो नर्मल इक्वेसन्स हाम्रो समेसनले मल्टिप्लाई गरिसकेपछि आउने भयो।
अब दोस्रो इक्वेसन्स बनाउनको लागि के गर्ने त भन्दाखेरि समेसन त हाम्रो छँदैछ, त्यसलाई त हटाउनै मिलेन र समेसनमा एउटा इन्डिपेन्डेन्ट भेरिएबल थपेर गुणा गरिदिने, कति सजिलो छ। हेर्नुहोस् त, हामीले समेसन राखेर है यो समेसन्सले मल्टिप्लाई गरेर पहिलो इक्वेसन्स बनायौँ नि। यहाँ हेर्नुहोस् त, यो वाइलाई समेसनले गुणा गरेर समेसन why बनाइयो। हेर्नुहोस् त, मैले यो लेटर पनि फरक पारिदिएको छु तपाईँलाई अझ बढी चाहिँ सरल होस्, सहज होस् भन्ने हिसाबले हेर्नको लागि, बुझ्नको लागि समेसन why गरिदिएको छु। अनि ए लाई समेसनको सट्टा एनए गर्नुपर्छ भनेर मैले भर्खरै मात्रै भने। अनि b1 x1 भइरहँदा यसलाई समेसन गर्नुपर्छ। अब b1 लाई स्लोप हो, के समेसन गर्ने र x1 लाई समेसन गर्दा समेसन x1 भयो। b2 slope हो, फेरि त्यसलाई पनि के समेसन गर्ने र x2 लाई मात्रै समेसन गर्दा समेसन x2 भइदियो। यति कुरा त बुझियो। अनि यो इक्वेसन्सलाई नै हामी पहिलो नर्मल इक्वेसन्स भन्छौँ। यद्यपि हामीले यो माथिको लिनियर इक्वेसन्सलाई नै इक्वेसन्स 1 मानेर अनि बाँकी 2 3 मान्दै जान्छौँ है। अब यस पछाडि पनि सोल्युसन गर्दै गर्दा चाहिँ इक्वेसन्स 5 पनि होला, इक्वेसन 6 पनि होला, ती इक्वेसन्सहरू हामी चर्चा गरि नै हाल्छौँ, त्यो समस्याको विषय भएन। तर अहिलेको लागि के बुझ्नु भने यो लिनियर इक्वेसन्सलाई 1 मान्छौँ, यो हाम्रो कामको सहजताको लागि। तर नर्मल इक्वेसन्सको पहिलो इक्वेसन चाहिँ समेसनले मल्टिप्लाई गर्दैमा आउँछ है त। मल्टिप्लाई गर्दाखेरि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवैतिर गर्नुपर्छ। यहाँ पनि हेर्नुहोस् त, यसको लेफ्ट भनेको यता हो, राइट भनेको यता हो, दुवैतिर हामीले मल्टिप्लाई गरेका छौँ। सबै भेरिएबललाई अथवा चाहिँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट सबैलाई हामीले गरेको छौँ, अटोनोमसलाई एन लगाइदिने, सकिगयो, यति मात्रै हो कुरा। अब दोस्रो हामीले चाहिँ नर्मल इक्वेसन्स, तिनवटा नर्मल इक्वेसन चाहिने हो, त्यसमध्ये दोस्रोलाई के चाहियो त भन्दाखेरि यसलाई समेसन मात्रै, यसलाई समेसन र फर्स्ट इन्डिपेन्डेन्ट है, इन्डिपेन्डेन्ट, यसलाई समेसन र सेकेन्ड इन्डिपेन्डेन्ट, यति कुरा हो। अब फर्स्ट इन्डिपेन्डेन्ट भनेको कुन हो त भन्दाखेरि इन्डिपेन्डेन्ट जहिले जहिले पनि पछाडिको हुन्छ। हेर्नुहोस् त, यसमा मैले अघि भनेको थिएँ नि, यो डिपेन्डेन्ट हो, यो x1 र x2 independent हो हैन। त्यस्तै भनेर अब त्यही भनेर त्यसो हुँदाखेरि यहाँ इन्डिपेन्डेन्ट x1 हो, त्यसो हुँदा समेसन x1 ले गुणा गरिदिने, जसरी समेसनले गरियो त्यही गर्ने। अब फेरि म एकपल्ट तपाईँलाई लेखेर देखाउँछु। यहाँ हेर्नुहोस् त, y is equals to a plus b1 x1 plus b2 x2, कुरो त यही हो नि। अब हामीलाई पहिलो इक्वेसन्स पाइसक्यो, इक्वेसन नम्बर 1 आइसक्यो। अब दोस्रो नर्मल इक्वेसन्सको लागि समेसन x1 ले गुणा गर्नुपर्ने रहेछ भन्ने कुरा त थाहा भयो नि, होइन र? त्यसो हुँदाखेरि अब यसलाई पनि समेसनले गुणा गर्दा हेर्नुहोस् त के भयो। ल म लेख्छु तपाईँहरूलाई, समेसन x1 ले गुणा गर्ने, y त हाम्रो छँदैछ, समेसन x1y भयो है, प्लस अब सरी is equals to, अब हाम्रो समेसन x ले गुणा गर्ने हो, मैले भनिहालेँ समेसन x ले गुणा गर्ने भनेपछि अब यहाँ त a छ, a into summation x1 है plus b1 into x1 into summation x1 गर्नु पर्यो हैन। आखिर समेसन x1 ले गुणा गर्ने त हो हैन। अनि अर्कोमा पनि के हुने भयो त भन्दा b2 into x2 into summation x1 गर्नुपर्ने भयो हैन त, गर्नुपर्ने त यस्तै हो। त्यसो हो भने अब यसलाई अलिकति मिलाएर राखौँ त साथी। यहाँ के भयो त समेसन x1y भयो, सकिहाल्यो। यसलाई a into summation x1 गर्यो, सकिहाल्यो। यसलाई b1 into summation x1 र x1 दुईटा x1 गुणा गरेपछि के हुने भयो त summation x1y is equals to a into summation x1 plus b1 into summation x1 को होल स्क्वायर। यही भएन र? यहाँ हेर्नुहोस् त, यहाँ स्क्वायर लगाएको छ नि, किन स्क्वायर भयो? x1 पहिले नै थियो, फेरि अर्को x1 ले गुणा गरेको छ भनेपछि त समेसन x1 को होल स्क्वायर भयो नि। अब परतिर जाँदाखेरि के भयो त b2 into summation x1 into x2 गरेर हामीले राखिदिन सक्छौँ है। यो जुन इक्वेसन्स आएको छ यसलाई दोस्रो अथवा लिनियरलाई भन्दा तेस्रो भनेको नर्मल इक्वेसन्सको चाहिँ दोस्रो इक्वेसन्स हो, त्यही इक्वेसन्स यहाँ देखाइएको छ। ल हेर्नुहोस् त, हो भने तिनवटा बनाउन धेरै सजिलो छ के साथी।
यसलाई धेरै सजिलो छ। अब तपाईँले अर्को तेस्रो, अब दोस्रो भनिसकेपछि चौथो, अब तेस्रो त तपाईँले त्यसै पनि निकालिहाल्नुहुन्छ है। भनेको तेस्रो चौथोमा बोल्दाखेरि कन्फ्युजन भइराखे पनि मैले के भन्न खोजेको भने नर्मल इक्वेसन्सको चाहिँ यो पहिलो भयो, यो दोस्रो भयो, यो तेस्रो भयो, तिनवटा इक्वेसन्स त खासमा यो हो नि त। तर यो नर्मललाई पनि हामीले चाहिँ एक मान्ने भएको कारणले गर्दाखेरि चाहिँ यो यसरी देखाइएको हो। यसमा नझुक्किने ल, मान्दा केही पनि फरक पर्दैन, यसको काउन्टिङ गर्दा मात्रै हो। एकमा जाऊ भन्दाखेरि कहाँ जानु, यसमा यसमा यसमा, जुनलाई एक मानेको छ त्यही जानु पर्यो नि भने जस्तै गरी मात्रै हो। अब दोस्रोको लागि समेसन एक्स टूले गुणा गर्ने हो भने हेर्नुहोस् त, यो वाइलाई पनि एक्स टूले गुणा गरेको छ, समेसन एक्स टू why भएको छ। एलाई पनि एक्स टूले गुणा गरेको छ, summation x two A into summation x two भएको छ। अब यसलाई पनि हेर्नुहोस् त, बी वानलाई पनि एक्स वान एक्स टू गरेको छ, यसलाई पनि समेसन एक्स टूले गुणा गरेको छ। अनि यहाँ त एक्स टू अलरेडी छ, त्यसो हुँदा एक्स टूको स्क्वायर भएको छ। यसो गरेर हामीले तिनवटा नर्मल इक्वेसन्स फाइन्ड आउट गर्छौँ र तिनवटा नर्मल इक्वेसन्सको सल्भबाट तिनवटा नर्मल इक्वेसन्सलाई समाधान गरेर के पत्ता लगाउने हो त, ए बी वान र बी टू पत्ता लगाउने र ए बी वान र बी टू पनि पत्ता लाग्यो है। हेर्नुहोस् त, ए बी वान र बी टू पनि पत्ता लाग्यो, यो पनि पत्ता लाग्यो, यो पनि यो पनि पत्ता लाग्यो भने एक्स वान र एक्स टूको भ्यालु क्वेसन्समा दिएको छ भने अब बल्ल हामीले डिपेन्डेन्ट भेरिएबल why पत्ता लगाउन सक्छौँ। हाम्रो जतिसम्म अहिले मेहनत गऱ्यौँ त्यो वाइ पत्ता लगाउनको लागि हो। वाइ कति हो त इस्टिमेट गर्नको लागि हो। त्यसका लागि हामीलाई के चाहिन्छ, ए बी वान र बी टू चाहिन्छ। तिनवटा चिज निकाल्नु छ भने तिनैवटा इक्वेसन सल्भ गर्नुपर्छ। दुईटा चिज निकाल्नु छ भने दुईटै मात्र इक्वेसन सल्भ गर्दा हुन्छ। त्यसो हो भने है, त्यसो हो भने यो तरिकाले नर्मल इक्वेसन्स बनाउनु पर्छ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। यो गाह्रो विषय होइन my dear student, एकदमै सजिलो विषय हो। यो चाहिँ लिस्ट स्क्वायर मेथड अन्तर्गत पनि यही कुरा हाम्रो आउने हो। त्यसो हुँदाखेरि लिस्ट स्क्वायर मेथड तपाईले सुन्नु भएकै कुरा, बुझ्नु भएकै कुरा, धेरैपल्ट यो टाइपको इक्वेसन सल्भिङका कुराहरू तपाईले गर्नु पनि भएको छ है। त्यसो हुँदाखेरि यो स्ट्याटिस्टिकमा मात्रै नभएर अरूतिर पनि आउने गर्छ। त्यसो हुँदाखेरि यो तपाईहरुलाई थाहा छ यो प्रक्रियाको बारेमा, अनि स्ट्याटिस्टिकमा पनि तपाईहरुले गर्नुभएको। त्यसो हुँदाखेरि अहिले पनि मैले एक तरिकाले बुझाएको छु। यति भनिरहँदा तपाईलाई एक तरिकाले आधार बनिहाल्यो। अब फर्दर यसको कन्सेप्ट हामी न्युमेरिकल प्रब्लम गर्दै गर्नेछौँ।